एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपाल आउने मिति नजिकैसँगै सत्तारूढ गठबन्धनमा फाटो आउन थालेको चर्चा चल्न थालेको छ। गठबन्धन सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेस एमसीसी पारित गराउन चाहन्छ, तर सरकारको समर्थनमा रहेका अन्य दल भने जस्ताको तस्तै एमसीसी पारित गर्ने कुराको विपक्षमा छन्। यही कारण प्रधानमन्त्री शेरबहादुर देउवा अहिले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग नजिक हुन थालेको चर्चा पनि चल्न थालेको छ। एक रिपोर्ट।
अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमार परियोजनाको पछिल्लो जानकारी लिन अर्को साता नेपाल आउँदैछिन्। एमसीसी परियोजना कार्यान्वयनको चरणमा रहेका देशहरूको वार्षिक प्रगति बुझ्ने क्रममा उनी नेपाल आउन लागेकी हुन्। तर नेपालमा राजनीतिक खिचातानी र एमसीसी बारेको भ्रमका कारण सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने यो परियोजना अझै अगाडि बढ्न सकेको छैन। भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने राय कानुन मन्त्रालयले दिइसकेको छ। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब रुपैयाँ अमेरिकाले अनुदान सहयोग गर्नेछ। ठूलो रकम अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट तत्काल अनुमोदन गर्नुपर्ने मत पनि कतिपयको छ।
हामीले यो विकास निर्माणको कुराहरूलाई प्राथमिकता दिएको, त्यसमाथि पनि पूर्वाधारलाई दिएको, यस्तो ठुल्ठुलो रकम ल्याउँदाखेरि चाहिँ पूर्वाधारमै लिएर जाउँ भन्ने सबै सरकारको पनि विचार भएको कारणले गर्दाखेरि यो पूर्वाधारमा र हामीले प्राथमिकता तोकेको पूर्वाधारमा आएको हो। अब यसले त धेरै नै सहयोग किन गर्छ भने पहिलो कुरो त यो 60 अरबको ग्रान्टै हो, होइन, अनुदान हो, ऋण तिर्नु नपर्ने। अनि अब यत्रो ट्रान्समिसन लाइन बनेपछि भारत निकासी गर्न पनि सजिलो हुने कारण के भने एउटा मात्रै ट्रान्समिसन लाइन हामी इन्डियासँग भयो, जस्तो मुजफ्फरपुरको भयो भने त्यसले क्यापेसिटी पनि पुग्दैन।
नेपालले लामो समयदेखि कतै न कतै आफूलाई बाह्य अनुदान लिएर नै मुलुकको पूर्वाधार विकास, मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरू गर्दै आएको छ। किन नेपालभित्रकै राजस्वबाट कर्मचारीको तलब भत्ता, ज्येष्ठ नागरिकहरूको सुविधाहरू, मासिक भत्ताहरू दिँदैमा हाम्रो रकम सकिन्छ। यसर्थ हामीले चाहिँ मुलुकमा केही न केही पूर्वाधार निर्माणको निमित्त वैदेशिक सहायता हामीलाई आवश्यक छ। यसर्थ वैदेशिक सहायतामा हामीले जब नीति खुल्ला गरेका छौँ र अमेरिकाले एमसीसीबाट म सहायता दिन्छु भनेको छ भने यसबाट त खासै त्यस्तो अरू केही सोचिरहनु पर्ने जस्तो देखिँदैन।
एमसीसीमा प्रधानमन्त्री देउवाको दल नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहँदै आएको छ। आफ्नै कार्यकालमा हस्ताक्षर भएको एमसीसीलाई संसदबाट पारित गराउनु पर्ने बाध्यता प्रधानमन्त्री देउवालाई छ। तर सत्ता साझेदार दलको विरोधका कारण उनी अगाडि बढ्न सकिरहेका छैनन्। प्रधानमन्त्रीका रूपमा उनको पाँचौं कार्यकालमा एमसीसी पारित होला कि नहोला भन्ने अनुमान भइरहेका छन्। काङ्ग्रेसका नेताहरूले भने एमसीसीलाई संसदमा पेश गर्नुपर्ने बताइरहेका छन्।
त्यो एमसीसी पास गर्नुपर्छ भन्नेमा निश्चय नै उहाँले पहिला सदनमा पनि बोल्नुभएको, प्रतिपक्षको नेता हुँदाखेरि पनि, अहिले पनि त्यो प्रयास छ। यहाँ कहाँबाट जुन चाहिँ सेना आउँछ भन्छ, अमेरिकाको सेना आउने हवाई मार्ग कुन हो? भारतको हवाई मार्ग कि चिनको हवाई मार्ग? के भारतले यहाँ चाहिँ अमेरिकन जहाजहरू लिएर यहाँ सेना आउनलाई दिन्छ? चिनले दिन्छ? कहाँबाट अनि किन आउने यहाँ सेना आउने चाहिँ किन? मङ्गोलिया, अहिले मङ्गोलिया भनेको चिन र रुसको बिचमा ऊ पनि भूपरिवेष्टित सानो देश हेर्नुहोस् है, र अत्यन्त भू राजनीतिक रूपमा महत्त्व बोकेको देश। उसले दुईवटा अहिले चाहिँ नयाँ अर्को किस्ता लिँदैछ, सेकेन्ड तपाईँको चाहिँ प्याकेज लिँदैछ उसले।
संसदबाट एमसीसी अनुमोदन भएपछि यो संविधानभन्दा माथि हुने भन्दै वाम राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। 2074 सालमा प्रधानमन्त्रीका रूपमा देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए। तर दलहरूबीच सहमति जुट्न नसक्दा एमसीसी अनुमोदन हुन सकेन। यो सम्झौताको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूले सबैभन्दा धेरै विरोध गरेका छन्। यी दलका नेताहरूले एमसीसीलाई जस्ताको तस्तै संसदबाट अनुमोदन गर्ने विषयलाई राष्ट्रघाती कामसम्म भन्न भ्याएका छन्। एकीकृत समाजवादीका नेताहरूले एमसीसी कुनै पनि हालतमा पारित हुन नहुने बताइरहेका छन्। नेकपा माओवादी केन्द्र वर्तमान देउवा सरकारको प्रमुख सत्ता साझेदार हो। यस्तोमा प्रधानमन्त्री देउवाले एमसीसीलाई अगाडि बढाएको खण्डमा माओवादी केन्द्रले के गर्ला भन्ने प्रश्न टटकारो रूपमा उठिरहेको छ।
अहिलेसम्मको पोजिसन के छ भने एमसीसीलाई परिमार्जन र संशोधन गरेर अगाडि बढ्छ। एउटा हुन्छ नि यसलाई चाहिँ कुनै पनि हालतमा पास गर्नुहुने भन्ने एउटा हो, तर पार्टीमा केही त्यस्तो सोचहरू पनि छ कि यो हुँदै हुन्न भन्ने पनि छ। तर के छ भने मुख्य रूपमा पार्टीभित्र अहिले के छ भने यसलाई चाहिँ परिमार्जन संशोधन गरेर अहिले भयो भने सकभर अहिले भन्दा पनि चुनावपछि गर्ने भन्ने छ पनि छ एउटा।
त्यो कङ्ग्रेसभित्र पनि त्यो छ कि अहिले यो एजेन्डा लिएर यो गठबन्धनमा चाहिँ खटपट या समझदारीहरू विकसित गर्नुहुन्न। त्यसैले तपाईँले भनेको कुरोमा के हो भने पार्टीको त्यो स्ट्यान्ड हो अहिलेसम्म।
उता अमेरिकी र सहयोगी मुलुकको दबावका कारण प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी सम्झौता कार्यान्वयन गराउने अभियानमा लागेका छन्। देउवाको चाहनामा अहिले उनलाई सघाइरहेका दलहरू नै अवरोध बनेका छन्। एमसीसी पारित गराउन उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोग समेत खोजिरहेका छन्, जसलाई गठबन्धनमा नेपाली काङ्ग्रेस र अन्य दलहरूमा आउन सक्ने फाटोको रूपमा समेत अर्थ्याउन थालिएको छ। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता पारित गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि सहयोग मागिसकेका छन्। तर यी दुवै नेताले यथास्थितिमा यो सम्झौता पारित गर्न नसक्ने जनाव प्रधानमन्त्रीलाई दिइसकेका छन्। अब एमसीसीकै कारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलन भएको खण्डमा समेत अचम्म मान्न नपर्ने जानकारहरू बताउन थालेका छन्।